हेलो नमस्कार, welcome to back my another video. आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ वाट्सएप प्लस मोबाइल ट्रिक्सको बारेमा हामीले कुरा गर्नेछौँ। सो भिडियोलाई नछुटाइकन पुरै हेरिदिनु होला। So let's get started. त्यसै गरी हाम्रो पहिलो ट्रिक्स रहेको छ वाट्सएप स्ट्याटसको बारेमा। यसमा के हुन्छ भन्दाखेरि तपाईले कुनै पनि भिडियो एकदम भिडियोको लिरिक्स एकदम मन पर्यो, त्यो गीत एकदम मन पर्यो, बट तपाईलाई यो भिडियो चाहिँ राम्रो लागेन, सबैले हेर्न नसक्ने खालको भिडियो छ। अब यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले भिडियो चुज गर्नुहोस्। भिडियो चुज गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने 30 सेकेन्ड मात्र हुन्छ मिनिमम। Then choose गर्नु। Then choose गरेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले लिरिक्स मात्र बजाउन सक्नुहुन्छ, स्ट्याटस हाल्न सक्नुहुन्छ, त्यो भिडियो चाहिँ हुँदैन। अब यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले माथि हेर्न सक्नुहुन्छ पेनको आइकन दिएको छ, त्यो पेनमा क्लिक गर्नुहुन्छ भने तपाईले विभिन्न कलर हेर्न सक्नुहुन्छ, blue, yellow, green, red, white, black सबै कलर दिएको छ। यसमा के हुन्छ भन्दाखेरि कलर चुज गर्नुपर्ने हुन्छ तपाईले। Then colour choose गरेर के गर्नुपर्ने हुन्छ, कलर चुज गर्नुहोस् तपाईले मनपर्ने। मैले यहाँ ब्लू कलर चुज गरेँ। Then colour choose गरेर तपाईले पिन्च गर्नुपर्ने हुन्छ त्यो भिडियोमा। हेर्नुहोस् सेम त म गरे जस्तै तपाईले गर्नुपर्ने हुन्छ। त्यो पिन्च गर्नुहुन्छ भने अटोमेटिक हेर्नुहोस् ब्लू हुन्छ। मैले ब्लू कलर चुज गरेको थिएँ त्यसैले यो ब्लू भयो। यो ब्लू भइसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भिडियो तपाईको रेडी भइसक्यो। यसमा तपाईको लिरिक्स मात्र सुन्छ, स्ट्याटस हाल्नुहुन्छ भने अब स्ट्याटस तपाईले अपडेट गर्नुहोस्। Then update भइसकेपछि तपाईको यो स्ट्याटस लिरिक्स मात्र आउँछ, म्युजिक गीत मात्र बज्छ, यसमा भएको तपाईको भिडियो चाहिँ देखिँदैन। अब एज इक्जाम्पल तपाईले हेर्न सक्नुहुन्छ, म तपाईले यहाँ देखाइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। अब यसले तपाईले स्ट्याटस अन गर्नुहोस्। स्ट्याटस अन भएपछि तपाईको लिरिक्स मात्र आउँछ, गीत मात्र आउँछ, गीत मात्र बज्छ, बट त्यो भिडियो चाहिँ देखिँदैन। यसरी तपाईले यो ट्रिक्स युज गर्न सक्नुहुन्छ आफ्नो वाट्सएपमा स्ट्याटस राख्नको लागि। त्यसै गरी हाम्रो दोस्रो ट्रिक्स रहेको छ वाट्सएपमा। जस्तै तपाईको साथीले फ्रेन्डले वाट्सएपमा स्ट्याटस राखेको छ भिडियो कुनै, त्यो भिडियोलाई तपाईले प्ले गर्नुभयो। Then play गरेर तपाईले कुनै कुरा यस्तो हुन्छ हेर्न मन लाग्यो होइन, त्यसलाई अब स्टप गर्न चाहनुहुन्छ भने तपाईले यसरी प्रेस गरेर राख्नुहुन्छ। प्रेस गरेर राखेपछि मात्र त्यो स्टप हुन्छ, अनि छोड्ने बित्तिकै अटोमेटिक तपाईको हट्छ, फेरि अटोमेटिक प्ले हुन्छ। अब बट आज म जुन तरिका तपाईँलाई सिकाउँछु त्यो तरिकाले तपाईँले त्यो भिडियोलाई आफूले मनपर्ने टाइमसम्म पनि स्टप गरेर राख्न सक्नुहुन्छ। अब यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईटै फिङ्गरले तपाईँले भिडियोमा पिन्च गर्नुपर्ने हुन्छ। Then pinch गरेपछि स्टप हुन्छ। तपाईँले जति टाइम लाग्छ त्यतिसम्म राख्न सक्नुहुन्छ। Then तपाईँले टच गर्नुहुन्छ भने त्यो अटोमेटिक प्ले हुन्छ। यसरी तपाईँले यो स्ट्याटस भिडियोलाई तपाईँले पुस गर्न सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ यो तरिकाबाट, यो ट्रिक्सबाट तपाईँले। त्यसै गरी हाम्रो तेस्रो ट्रिक्स रहेको छ गुगल किबोर्डको बारेमा। यसमा के हुन्छ भन्दाखेरि तपाईँले यो प्रायः जसो यो गुगल किबोर्ड सबै मोबाइलमा दिएको हुन्छ, बट छैन भने तपाईँले लिङ्क डिस्क्रिप्सनमा दिएको छ, भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। गुगल किबोर्ड भनेर सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा के छ भन्दाखेरि तपाईँले यहाँ जीको लोगो देखिरहनु भयो होला, त्यो जीको लोगो छ। यसबाट के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि पिक्चर, कुनै पनि ठाउँको प्लेसको पिक्चर तपाईँले यसमा सर्च गर्नुहुन्छ भने अटोमेटिक तपाईँले डाइरेक्ट हेर्न सक्नुहुन्छ। गुगल लोगोमा टच गरेर तपाईँले यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले नेपाल इमेज भनेर सर्च गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। तपाईँले कुनै पनि विसको फोटो भयो, कुनै पनि ठाउँको त्यो फोटो तपाईँले डाइरेक्ट साथीलाई सेन्ड गर्न सक्नुहुन्छ डाउनलोड नगरिकन। सर्च गर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ सर्च गर्दाखेरि आइसकेको छ नेपाल इमेज भनेर। Then तपाईँले त्यो पिक्चरमा टच गर्नुहोस्। Then पिक्चरमा टच गरेपछि तपाईँले यसमा एड अ क्याप्सन भनेर आउँछ। यसमा एड अ क्याप्सनमा तपाईँले त्यो फोटोको बारेमा के लेख्न सक्नुहुन्छ, then लेखेर तपाईँले हेर्न सक्नुहुन्छ। एड अ क्याप्सन तपाईँले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ। Then यो एड अ क्याप्सनमा तपाईँले केही कुरा पनि लेख्नुहोस्। Then लेखेर तपाईँले के गर्नुपर्ने हुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँको कुनै पनि तपाईँले विसेसको पिक्चर भयो, विस गर्नुको लागि कुनै पनि पिक्चर तपाईँले डाउनलोड गर्नुहुन्छ, बट यसमा डाउनलोड नगरिकन तपाईँले डाइरेक्ट सर्च गर्नुहोस् र सेन्ड गर्न सक्नुहुन्छ साथीलाई। यसमा तपाईँको टाइम पनि बचत हुन्छ र फास्ट पनि भएको हुन्छ। Then send गर्नुहुन्छ भने त्यो अटोमेटिक जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै म पोखरा राखेँ, अटोमेटिक त्यहाँ पोखरा आइसक्यो, पोखराको पिक्चर हो भन्ने देखाइरहेछ। यसरी तपाईँले यो ट्रिक्स युज गर्न सक्नुहुन्छ गुगल किबोर्डमा। त्यसै गरी हाम्रो फोर्थ ट्रिक्स रहेको छ भोइस टाइपिङ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले राइट साइडमा हेर्न सक्नुहुन्छ भोइसको अप्सन दिएको छ, त्यो माइक अप्सन, त्यसमा टच गर्नुहुन्छ भने यसमा स्पिक गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि कुरा स्पिक गर्नुहोस्, यसमा एटोमेटिक यसले टाइपिङ गरिदिन्छ। एज अ इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यसमा क्लिक गरेँ, then click गरेर मैले अब यहाँ इक्जाम्पल तपाईँले हेर्नुहोस्, जस्तै "Hello, how are you question mark"। हेर्न सक्नुहोस् तपाईँले, मैले यहाँ टाइप गरेँ "Hello, how are you question mark" भनेर। जे भन्दाखेरि तपाईँले जे भन्नुहुन्छ ठ्याक्कै यसले टाइपिङ गरिदिन्छ त्यहाँ एटोमेटिक। यसमा तपाईँले टाइपिङ गर्ने कुनै झन्झट हुँदैन, यसमा डाइरेक्ट तपाईँले टाइप गर्न सक्नुहुन्छ बोलेर र एसएमएस पनि फास्ट सेन्ड गर्न सक्नुहुन्छ यो ट्रिक्सबाट। त्यसै गरी हाम्रो फिफ्थ ट्रिक्स रहेको छ ट्रान्सलेट। जस्तै तपाईँले यसमा ट्रान्सलेटमा क्लिक गरेर, then ट्रान्सलेटमा क्लिक गरेर तपाईँले यसमा डिटेक्ट ल्याङ्ग्वेज चुज गर्नुहोस् र अर्को तपाईँले चेन्ज गर्ने ल्याङ्ग्वेज तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसमा मैले इङ्ग्लिस चुज गरेँ र अर्कोमा नेपाली चुज गरेँ। अब यो दुईवटा ल्याङ्ग्वेज चुज गरेर मैले यहाँ अब टाइपिङ गर्छु। Then typing गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ एटोमेटिक त्यो वर्डलाई सेन्टेन्सले कसरी चेन्ज गरिरहेको छ तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चुज गरिसकेँ, ल्याङ्ग्वेज चुज गरेर तपाईँले यसमा टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले how are Yuma type गरेँ, then how are you type गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा how are you type गरेर क्वेसन मार्क मैले हालेँ, then automatic हेर्नुहोस् यहाँ माथि चेन्ज भइरहेछ, नेपालीमा आउँछ, हेर्न सक्नुहुन्छ तपाईँले, तिमीलाई कस्तो छ भनेर आइसक्यो। यसरी तपाईँले कुनै पनि वर्डलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, ल्याङ्ग्वेज ट्रान्सलेट गर्न चाहनुहुन्छ भने अब यो गुगल किबोर्डको मद्दतले तपाईँले डाइरेक्ट ट्रान्सलेट गर्न सक्नुहुन्छ। तपाईँले टाइपिङ गर्दा गर्दै तपाईँले टाइपिङ गरेर अर्तै यो गुगल ट्रान्सलेट डाउनलोड गरेर कपी पेस्ट गरेर then तपाईँले यसमा राख्ने कुनै जरुरी छैन, झन्झट छैन, यसमा तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ। यो सिस्टमले, यो ट्रिक्सको मद्दतले तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। सो या गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु र सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरन्त नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. Thank you.